नमस्ते अनि धेरै धेरै स्वागत छ तपाई सम्पूर्णलाई मेरो युट्युब च्यानलमा र म हुँ मिरु गुरुङ। हामी सेरा दी इस्त्रेलाको भ्रमणपछि बेलुका फर्किँदै थियौँ र हामी चाहिँ डिनरको लागि कहाँ जाने त भनेर सोच्दाखेरि हाम्रो दिमागमा आयो एउटा नेपाली रेस्टुरेन्टमा जाने। र आज हामी जाँदैछौँ लिस्बोनको एउटा यस्तो प्रख्यात रेस्टुरेन्टमा, जुन रेस्टुरेन्ट पुरानो रेस्टुरेन्ट मध्येमा एक पर्दछ। त्यो रेस्टुरेन्टको नाम रहेको छ न्यू मनोकामना रेस्टुरेन्ट। हुन त तत्काल समयमा यो मनोकामना रेस्टुरेन्टबाट निकै नै प्रख्यात र प्रचलित रहेको थियो भने अहिले नयाँ जेनेरेसनका नयाँ युथहरूले यसलाई सञ्चालन गरेको हुनाले यसको नाम परिवर्तन गरी न्यू मनोकामनाको रूपमा अहिले एकदम नै चर्चा परिचर्चामा रहेको छ। विशेषतः नेपाली समुदायलाई लक्षित गरी खोलिएको यो रेस्टुरेन्टमा नेपाली र ईन्डियान खाना पाइन्छ। आज हामी यस रेस्टुरेन्टमा गएर यहाँको खानाहरू टेस्ट गर्दैछौँ र खाना कस्तो छ के छ सबै कुरा यो भिडियोमा तपाईहरूलाई देखाउने नै छौँ। त्यसको लागि भने हजुरले यो भिडियो अन्तिमसम्म हेर्नुपर्नेछ र यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नुहोला र यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यो रेस्टुरेन्ट नेपाली रेस्टुरेन्ट भएको हुनाले यहाँ नेपाली र ईन्डियान खाना त स्पेसल खाना नै भइहाल्यो। त्यसबाहेक पनि यो रेस्टुरेन्टमा तन्दुरी चिकन मोमो, साँधेको चिकन मोमो र साँधेको चिकन विङ्स निकै फेमस रहेको रहेछ। त्यसैले हामी आज यही तीनवटा डिसहरूमा अलि बढी फोकस गरेर हामी यो भिडियो बनाउँदैछौँ। हामीसँग जोडिरहनुहोला।
ल भाइ, यहाँको स्पेसल भनेको के अरे? तन्दुरी मोमो, साँधेको मोमो अनि विङ्स होइन? त्यो तिनवटा भइहाल्यो, त्यो तिनवटा भयो। अनि त्यसमा
पानीपुरी यो तिनवटा अनि ऊ हो।
पानीपुरी बरु एउटा मात्रै गरौँ, दुईवटा नगरौँ।
एउटा मात्रै भने हो।
आइस टी खाने तिमी?
म कोलै खाने हो, तिमी बाहिर तिमी बाहिर पनि खानु।
म पनि आइस टी खान्छु आज त। हुन्छ, धेरै भयो लस्सी नखाएको, लस्सी खाऊँ क्या है। ल चक्लेटवाला खाऊँ न त आज भाइ, चक्लेट लस्सी एउटा
खाइदिनु
होइन।
चक्लेट लस्सी नै खाइदिनु। यसै रुगा लाग्यो।
चक्लेट कि म्याङ्गो?
होइन, चक्लेट म्याङ्गो त बाक्लो हुन्छ।
म्याङ्गो लस्सी।
त्यो
कस्तो?
तर मान्छे ढलाउने काम भयो कि मान्छेले एकात्मता भएन।
त्यो सानोमा।
तर हाम्रो स्कुलमा त माथिको
पानीपुरी चाख्दैछु है यहाँको।
म तर्सिन्छु तिनीहरू खाएको देखेर। के अरे?
यो त यहाँभन्दा पहिला पनि
धर्म कहाँ छ साथी? त्यसो बुढा कहाँ
तिखो कडा।
केटीले अब
धेरै साह्रै भ्याउन आएर भनिरहेको छ अनि के सुने?
होइन, केटी यहीँ छ कि कहाँ छ?
नेक्स्ट वान ट्राई
लुट्यो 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 लुट्यो
म त यस्तो अवस्थामा थिएँ कि बिहान
मेरो
टक्क अमिलो पिरो
खाइयो
खाइरह।
होइन, आज तिमीलाई भोक लाग्छ, हामी बुझ्छौँ।
लस्सी पनि एकदम मिठो छ, म्याङ्गो लस्सी चिसोमा।
खान्न उनीहरूले।
उनीहरूलाई चाहिँ सुपै।
अब हाम्रो आलु पनि आयो, आलु जिरा आलु फेभरेट सदाबहार। अब आलु खाने। भुटन, यो चाहिँ मटन भुटन, यो चाहिँ चिकन विङ्स साँधेको। जनताहरू यति भोका छन् कि आज।
कुरा नगरौँ, भोकको कुरा नगरौँ।
यो चाहिँ
पार्ट हो त यो।
मटन भुटन मिठो छ।
पार्ट चाहिँ उसको यो।
मिठो हो खाना।
सक्या थियो हुन्छ नि तैँले।
यो चाहिँ विन्स साँधेको, मैले विन्स साँधे खाँदैछु है। मिठो है विन्स
यहाँ छ
साँधेको, स्पाइसी छ, मिठो छ।
पछि एकजना हट्यो।
किन टोल्याएको? कस्तो छ कान्छी दाई?
दामी छ मिठो।
ठाकुर?
मिठाई त अहिले के अरे मुङ्ग्रे खाँदै ल्याइ खाइदिएन त त्यति भयो होला।
यो चाहिँ साँधेको मोमो, यो चाहिँ साँधेको मोमो लिँदैछु है। कस्तो छ?
हाल्नु न अनि तपाईँको, अनि हामी यता घुमाइहाल्छौँ।
घुमाउनु भयो कि मलाई?
साँधेको त्यही साँधेकै हो है। कान्छी रुनी भाइ।
ए
साँधेको मोमो यहाँको स्पेसल डिस, साँधेको मोमो।
साँधेको साँधेको
यसलाई चाहिँ मोमो भन्ने भयो होइन।
खतरा, मसलेदार, पिरो पिरो टक्क। यो स्पाइसी मन पराउनेहरूलाई चाहिँ एकदम मिठो।
हामीले नि घरमा के मिक्सिङ भुट्यो भने चाहिँ मिठो हुन्छ क्या, उयो टेस्टी हुन्छ क्या।
बनाउनु पऱ्यो।
मोमो टेस्ट गर्नुभयो दाइ? टेस्ट गर्नुभयो मोमो? कस्तो भयो?
साँधेको मोमो साँधे जस्तै छ।
तपाईँलाई त स्पाइसी ठिक छ।
स्पाइसी त अब मलाई त सही छ।
यतातिर के छ
दाइलाई अलिक गाह्रो छ।
कान्छी? यिनीहरूले पिरो कम्ती खान्छ होइन, हामी चाहिँ अलिक पिरो खानेमै पर्छौँ।
नमस्कार, म गणेश रानाभाट, न्यू मनोकामना रेस्टुरेन्टको सञ्चालक। विगत लामो समयदेखि हामी न्यू मनोकामना रेस्टुरेन्टको नामबाट रेस्टुरेन्ट सञ्चालन गरिरहेका छौँ। विशेष त नेपाली समुदायको दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई टार्गेट गरेर हामीले रेस्टुरेन्ट सञ्चालन गरिरहेका छौँ र अहिलेको समग्रमा भन्नुपर्दा लिस्बनमा धेरै नेपाली रेस्टुरेन्टहरू छन्, तर पनि हामी चाहिँ के ग्यारेन्टी लिन्छौँ भने सम्भवतः लिस्बनको सबैभन्दा पुरानो रेस्टुरेन्ट नेपाली प्लस लिस्बनको नेपाली रेस्टुरेन्टमा सबैभन्दा सस्तो रेस्टुरेन्ट भनेर पनि हामीले प्रचार गरिरहेका छौँ। र हाम्रो मुख्य उद्देश्य भनेको जति पनि आउनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई मिठो खुवाउने र उहाँहरूको के खोज्नु भएको छ, उहाँहरूले कस्तो टेस्ट खोज्नु भएको छ, त्यो चाहनालाई चाहिँ पुरा गर्ने उद्देश्यले हामीले अहिले त्यसैमा लागिरहेका छौँ र केही हदमा हामी सफल पनि भइरहेका छौँ। र यसको लागि आगामी दिनहरूमा सबैजना नेपाली समुदायहरू जो लिस्बनमा हुनुहुन्छ उहाँहरूलाई एकचोटि न्यू मनोकामना रेस्टुरेन्टमा आइदिनु होला र हामीलाई सेवा गर्ने मौका दिनु होला भन्न म चाहन्छु। यो रहेको छ रुवा आर्को दो ग्रासा 39 नम्बरको बिल्डिङ हो, फर्स्ट फ्लोरमा, र यो साउ जोसे हस्पिटलबाट नजिकै पनि छ। सबैजनालाई एकचोटि आएर सेवा गर्ने मौका दिनु होला भन्ने म आशा गर्दछु। र ढिलै भए पनि 2021 सालको शुभकामना म सम्पूर्ण पोर्चुगलवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई दिन चाहन्छौँ। म र मेरो साथीहरू जो यहाँ हामीसँगै साझेदारी गरेर अगाडि बढिरहेका छौँ, उहाँको तर्फबाट र मनोकामना परिवारको तर्फबाट ढिलै भए पनि 2021 सालको हार्दिक मङ्गलमय शुभकामना।
र भिडियो बनाउने मेरो प्यारो दिदीलाई पनि thank you, thank you so much भन्न चाहन्छु। रेस्टुरेन्टमा आइदिनु भयो, खानाहरू कस्तो भयो त्यो बारेमा म आफैले अहिले एकछिनमा सोध्छु दिदीलाई। आशा छ मिठो भएको छ होला। हाम्रो चाहना आशा नै यही हो, सबैजनाले मिठो मानेर मिठो बनाएर मिठो भयो भनेर खाइदिनु भयो भने नै हाम्रो लागि सन्तुष्टि त्यही हो भन्न चाहन्छु। हस् त, धन्यवाद।
यो चाहिँ मटन सेकुवा पिरो अचारको साथमा।
कति सम्झन्छु के भन्दा तर जब मान्छेले 30 वर्ष
यो चाहिँ तन्दुरी मोमो,
यो
यो चाहिँ एकदम तन्दुरी मोमो हैन, तन्दुर गरेको।
यो किन बस्छ यता?
म यो भित्र काटेर देखाउँदैछु कस्तो हुन्छ।
जस्तै यहाँ भेट
तिमी पिरो नखाएको, तर यहाँ त पहिला पिरो खान्थ्यो जस्तो लाग्थ्यो त।
थाहा थिएन। घरमा त थाहा भइहाल्ने कुरो, चिया भन्ने 5, 6, 8, 9 पटक बसिसक्यो, सबैजना नि त। त्यही भएर
धेरै मिठो मोमो, तन्दुरी मोमो
आफ्नो लागि
बिहान बनिदिनु
लिस्बनमा।
यो मान्छेलाई तले स्कुलको
आइकियाको सामान पनि मेरो
हो।
प्यास खालको यस्तो खालको के त्यसमा यी खुट्टा
त्यही खाना थपक्क बस्नु।
तपाईँ
यहाँ
खाइदिने म त यो खान मिल्छ, रोटी खान मिल्छ।
उडेन, हेर्छु न, हेर्दाखेरि त ढुकुर उडेर गइहाल्यो, ढोका भएर फेरि दुई झापड हानिहाल्यो। अन्त के हो नि, ढुकुर उडेर गयो, अब दुई झापड खाइहाल्यो।
खाएर खाऊ लाग्यो। उहाँ चाहिँ भर्खर आउनु भएको,
खानुहुन्छ?
बिस्तारै खाँदैछ। धेरै मिठो छ।
त्यही लाग्छ तपाईँको म मेरोमा देख्ला फेरि।
धेरै पछाडि आयो। यिनीहरूको।
नमस्ते, म मिलन रेग्मी, हाल मनकामना रेस्टुरेन्ट सञ्चालक। विगत लामो समयदेखि मनकामना रेस्टुरेन्टले तपाईँहरूलाई सर्भिस दिइरहेको छ। यो एउटा लिस्बोनको सबैभन्दा पुरानो one of the oldest restaurant हो है। यसमा हामी युवा दाइ र म भएर काम गरेको छौँ। हामी खानामा फोकस गरेको छौँ, हामी बेस्ट प्राइसमा फोकस गरेको छौँ। पोर्चुगलमा अलिकति प्राइसिङमा सपोर्ट गरिरहेको छौँ। होप सो तपाईँहरू सबैले माया गरिदिनुहुन्छ, आउनु भएको छ, अझै माया गरिरहनु भएको छ, अझै माया गर्नुहुनेछ भन्ने आशा गरिरहेको छु। हस्, thank you.
एउटा फेरि तिमी के अरे कालो उसुरी यसो भने जस्तो कुरा रहेछ यार अहिले।
अलि जाने बेला बोल्यो हुन्छ राख्नु अहिले।
के अरे बिहान?
अहिले आन्टी एकछिनपछि फोन गर्नुहुन्छ।
गार्लिक नान, गार्लिक नानसँग टिक्का मसला।
टिक्का मसला पुरा हल्का यस्तै हुन्छ
मिठो है, मजाले गार्लिक छ।
किन खाँदैन तिमी? खाने नि।
चिकन टिक्का मसला
खानेकुरा नाटक गर्छ।
धेरै मिठो है।
अझ खुर्सानी
खाऊ,
हजुर।
कस्तो हो दाइ, कस्तो हो खाना?
अहिले चाहिँ रोटी र यता चाहिँ धेरै राहत दियो।
टिक्का।
राम्रो अब यहाँ राखिदिउँ, खाँदैछौँ हामी।
चिल्ली आउने
के
आज हामी इन्ट्रादा खाएर हामी मेन कोर्स खाएको न।
हामी मुखबाट हात हाल्न लाग्यो, मिलेन मिलेन।
फोटो मारेर मलाई त थिच्दै होला माथिबाट।
वास्तवमै भन्ने हो भने आजको खाना एकदम मिठो र एकदम स्वादिलो रहेको थियो र अझै यसमा मलाई मन परेको खाना भनेको साँधेको चिकन मोमो, त्यो स्पाइसी मसलेदार, ओ my God, यो एकदम नै मिठो रहेको थियो।
अब भने आजको यो भ्लगबाट म पनि बिदा हुन्छु र फेरि नयाँ नयाँ यस्तै यस्तै भ्लगहरू लिएर आउने नै छु र हजुरको माया र सपोर्टको भने मलाई एकदम नै खाँचो रहेको छ। त्यसैले मेरो भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्छ मनपर्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। फेरि हामी अर्को न्यू भ्लगमा भेट्ने नै छौँ। तबसम्मको लागि नमस्ते, बाई बाई।